नमस्कार, समय जागरण युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी विभिन्न जानकारीमूलक, सन्देशमूलक र सूचनामूलक जानकारी सहितको भिडियोहरू तपाईहरूको माझमा प्रस्तुत गर्नेछौँ। आजको हाम्रो प्रस्तुतिमा आफ्ना बच्चालाई कस्तो संस्कार दिने भन्ने विषयमा तपाईलाई जानकारी दिँदैछौँ। संस्कार भनेको त्यो कुरा हो जसले जीवनलाई संयमित र अनुशासित बनाउन सहयोग गर्छ। संस्कार भनेको त्यो कुरा हो जसले जीवनलाई संयमित र अनुशासित बनाउन सहयोग गर्छ। संस्कारले संयमित जीवनशैली बाँच्न सिकाउँछ। जस्तो सुकै कठिन परिस्थितिमा पनि अविचलित रहन बल दिन्छ। संस्कारले जीवनलाई सहज बनाउन सहयोग पुग्छ। त्यसैले संस्कारलाई बुझेर आत्मसात गर्नुपर्छ। अहिले घरमा बुवा आमा वा हजुरबुवा हजुरआमाले संस्कारको कुरा गर्दा बच्चाहरू त्यसलाई बेवास्ता गर्छन्। जब कुनै पनि घर परिवारमा संस्कार हुँदैन, त्यहाँ अनुशासन पनि हुँदैन। हरेक घर परिवारको आफ्नै संस्कार हुन्छ, चालचलन हुन्छ। पुस्तौँदेखि अँगाल्दै आएको यी संस्कारले परिवारलाई सही मार्गदर्शन दिइरहेको हुन्छ। अतः यस्तो संस्कार हामीले आफ्नो बच्चाबाटै सिकाउन सुरु गर्नुपर्छ। किन पथ भ्रष्ट हुन्छन् बच्चाहरू? अहिले कतिपय अभिभावकको चिन्ता के हुन्छ भने बच्चा हुर्कँदै गएपछि कतै उनीहरूले बाटो बिराउने त होइन, कुलतमा फस्ने त होइन, हिंसात्मक गतिविधिमा लाग्ने त होइन, कुबाटो समात्ने त होइन। यस्तो भय हुनु भनेको संस्कारहीनताको उपज हो। जब बच्चाले उचित संस्कार पाउँदैन, उनीहरू पथ भ्रष्ट हुने भय रहन्छ। त्यसैले घर परिवारले बच्चालाई सही संस्कार दिनुपर्छ। बच्चालाई संस्कार सिकाउने पहिलो पाठशाला भनेको आमा बाबु नै हुन्। यदि आमा बाबुमा असल संस्कार छ भने बच्चाहरूले पनि त्यही सिक्छन्। त्यसैले आफ्ना बच्चाहरू संस्कारी भएनन् भनेर गुनासो गर्नु अगाडि आमा बाबुले आफ्नो आचरणमा ध्यान दिन जरुरी हुन्छ। अनुशासित जीवनशैलीमा अभ्यस्त गराउने। बच्चालाई हामीले यस्तो कुरामा अभ्यस्त गर्नुपर्छ कि जसले उनीहरूलाई अनुशासित जीवनयापन गराउन मद्दत गर्छ। यसमा उनीहरूको उठ्ने, सुत्ने, खाने, बस्ने, पढ्ने, खेल्ने सबै तरिका निश्चित हुनुपर्छ। सही समयमा सुत्ने, सही समयमा खाने, सही समयमा खेल्ने, सही समयमा पढ्ने कुरामा अभ्यस्त गराउनुपर्छ। त्यससँगै कसरी खाने, कसरी खेल्ने, कसरी पढ्ने भन्ने कुरा पनि सिकाउनुपर्छ। शिष्टाचारपूर्वक खान, कुरा गर्न, बस्न, व्यवहार गर्न सिकाउनुपर्छ। यसले उनीहरूलाई शिष्ट र सभ्य बनाउँछ। उपदेश होइन, उदाहरण बन्ने। यसरी संस्कार सिकाउनका लागि बच्चालाई उपदेश दिने होइन, उदाहरण बन्नुपर्छ। घर परिवार नै संयमित र अनुशासित छ भने त्यसको प्रभाव बच्चामा पर्दछ। आमा बाबुलाई देखेर उनीहरूले पनि त्यही संस्कारलाई पछ्याउँछन्। त्यसैले यसका लागि रोल मोडलको रूपमा बुवा आमाले नै भूमिका खेल्नुपर्छ। संस्कार सिकाउने वा अनुशासित बनाउने भन्दैमा उनीहरूमाथि कडाइ गर्ने होइन, यसले गलत नतिजा दिन सक्छ। हामीलाई स्कुलमा अनुशासित बनाउने नाममा जुन कडाइ गरिन्छ त्यसले स्कुलप्रति नै वितृष्णा जगाउँछ। ठिक यसै गरी अभिभावकले पनि अनुशासनको नाममा अनावश्यक कडाइ गर्दा झनै समस्या बन्न सक्छ। संस्कार सिकाउने, अनुशासन सिकाउने भन्ने कुरा पढाएर, घोकाएर, कराएर, तर्साएर, उपदेश दिएर होइन, उनीहरूलाई बिस्तारै त्यस्तो कुरामा अभ्यस्त गराउनुपर्छ। नियम होइन, प्रेमको भाषा। केही आमा बाबु आफ्ना बच्चालाई कडा अनुशासनमा राख्नका लागि नियमले बाँध्न चाहन्छन्, तर यसबाट बच्चा झन उदण्ड हुन्छन्। बच्चाहरूसँग साथीहरू जस्तो व्यवहार गर्ने, विनम्रता दर्शाउनु पर्दछ। बच्चाले बदमासी गरेको खण्डमा गाली गर्ने, पिट्ने होइन, प्रेमपूर्वक सम्झाउनुपर्छ। यसबाट बच्चाहरूमा सकारात्मक भावनाको सञ्चार हुन्छ। उदाहरण प्रस्तुत गर्ने। बच्चाहरूले तपाईहरूको हरेक क्रियाकलाप अवलोकन गरिरहेका हुन्छन् र त्यसैलाई पछ्याउने कोसिस गरिरहेका हुन्छन्। उनीहरू सामु तपाईँले असल आचरण प्रस्तुत गर्नु आवश्यक छ। झुटो नबोल्ने, अरूको सहयोग गर्ने, अरूलाई दुःख नदिने, कसैको नकारात्मक कुरा नकाट्ने आदि बेहोरा देखाइयो भने बच्चाले पनि त्यही सिक्नेछन्। हरेक कुरामा बिना कारण रिसाउने, रोइदिने उनीहरूको स्वभाव हुन्छ। उनीहरूको भावनालाई बुझिदिनु पर्दछ। यदि उनीहरू आफ्नो नियन्त्रण बाहिर जान लागेको महसुस भयो भने एकान्तमा राखेर राम्ररी सम्झाउनुपर्छ। सबैजनाको अगाडि गाली नगरौँ, उनीहरू बिस्तारै सुध्रिनेछन्।